सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। आज नयाँ दिन नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। मेरो भिडियोमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सबै सन्चै छौँ साथीहरू। अनि मेरो छोरा छोरी चाहिँ आजकल ढिलो उठ्ने बानी भयो साथीहरू। खै बल्ल बल्ल अहिले मात्रै उठाएँ। अनि खाजाहरू दिइसकेर पनि आमा चाहिँ बसिराख्नु भएको छ। अनि मेरो छोराछोरी चाहिँ भर्खर भर्खर मुख धुन जाँदैछ। अब यिनीहरूको बेहोरा नै ढिलो उठ्ने बानी भयो। पहिला पहिला छिटो उठ्थ्यो, आजकल फेरि अब खै किन गलेर होला कि किन ढिलो उठ्छ, त्यस्तै छ साथीहरू। म चाहिँ अब किचनतिर जाँदैछु। पानी थाप्नुपर्छ हाम्रो चाहिँ दिने। अब अलिअलि गरेर थाप्छु, एकैचोटि धेरै थापेर अनि के गर्नु भनेर पानी थापेर म चाहिँ आउँदैछु। दुईजना चाहिँ के गर्दैछ? पानी खाऊ, पानी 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 खाएको। लु दुईजना
मामु बाबा कहाँ जानुभएको?
ए लु, गुड मर्निङ।
Good morning. Mummy बाबा कहाँ जानुभएको?
बाबा त खै कहाँ हो थाहा छैन मलाई, बजारतिर कता होला। अनि यसरी मेरो छोराछोरीहरू चाहिँ उठेर पानी तताएर राखिदिएको हुन्छु अनि खाइसकेछ साथीहरू। म चाहिँ अब दाल चाहिँ अघि पकाएर नि पाकिसक्यो साथीहरू। अब चाहिँ म तरकारीहरू रेडी पार्नु पर्ने हुन्छ। अनि तरकारीहरू रेडी पारेर चाहिँ पकाउनु पर्ने हुन्छ। यो दिन चाहिँ पानी पनि पर्न सकेको छैन, घाम पनि लाग्न सकेको छैन। खै के भएको साथीहरू, यो दिन अलिक डमिएको हो। अब पानी पऱ्यो भने चाहिँ गर्मी हुन्छ होला। अब चाहिँ ज्वरोको सिजन फेरि एकचोटि सबै बिरामी भइन्छ। त्यही भएर तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला, नानीहरूको पनि ख्याल गर्नुहोला सबैको भन्छु। अनि मेरो भिडियो हेरिदिनु होला, कहाँदेखि हेर्दै हुन्छ कमेन्ट पनि लेख्नुहोला भन्दैमा चाहिँ तपाईँहरू आज म के के गर्छु सबै तपाईँहरूलाई म त्यति देखाइ नै हाल्नेछु है त साथीहरू। तपाईँहरू हेर्दै गर्नुहोला। म चाहिँ अब भात तरकारी सबै रेडी गरिसकेको छु साथीहरू। अनि अब चाहिँ मेरो छोराछोरी हेर्नु जान्छु है त के गर्छ यिनीहरू। अब यिनीहरू पढ्ने कुरै ल्याउँदैन कि पढ्छ कि, यिनीहरूको विचार गर्नुपर्ने हुन्छ है त साथीहरू। म चाहिँ जाँदैछु त के गर्दैछ। अनि त्यो मोबाइल चाहिँ किन हेरेको? त्यस्तै नि पढ्छ। के लेखेको सामुले? अनि नेपालीको पढ्नु पर्ने भन्दै थियो त।
अहिले एकछिनमा चाहिँ।
एकछिनमा कहिले 7 त्यो पो पहिले गर्ने त छोरी हो। अब 7 बजी नागिसक्यो। साङ्कितको चाहिँ के को?
साइन्सको।
कति लेखिस्? ह्यान्डराइटिङ एकदम राम्रो बनाउने, ह्यान्डराइटिङ राम्रो भएन कि सबै राम्रो, ह्यान्डराइटिङ नै नराम्रो भन्छ स्कुलमा पनि। मेरो छोरा र छोरी चाहिँ पढ्दै रहेछ साथीहरू। म चाहिँ बा खेल्दैछ भनेको पढ्दै रहेछ ज्ञानी भएर है साथी। त्यो मेरो छोरी राम्रो लेख्छ है। म भात पकाउँछु। ओके ज्ञानी, ओके कि नै ओके? राम्रो लेख्छ अनि माथि कपाल कोर्नु पनि आउँछ है। ओ ल हुन्छ। म चाहिँ नि अब भात हुन्छ, स्कुल जाने बेला हुन्छ नि, अब एकछिनमै स्कुल जाने बेला हुन्छ। माइला काका डुलेका डुलेकै होला बाहिर निस्केर दिनभरि। छ म चाहिँ भात पकाउँछु। माइला मकै खाने भने आउनु है मकै। मेरो देवर पनि उठेर आएछ, माइला पनि। अब यसलाई चाहिँ मकै दिँदै गर्नु पर्यो नि भात पकाएर। भात भात दिमालाई ननुहाइदिएर ए बिजोग हौ, घामै नलागेर अब त तातो पनि भयो। कति दिन भएको थियो ननुहाएको, सफा भएन भने झन् के हुन्छ होला। माइला के घाम तापेको हो? घाम तापेको, कोही नुहाएको, कोही घाम तापेको। सामु चाहिँ के पो गरेको म तिमीलाई।
मेरो माइला देवर चाहिँ यसरी बसिरहेको छ। आमा चाहिँ उहाँ पर मैले नुहाइदिएर साथीहरू, अब म चाहिँ नङ काटिदिनु पर्ने हुन्छ है। नुहाएर कपाल पनि थुप्रो दिनमा मात्रै नुहाउनु भयो, त्यही भएर नि कपाल पनि ठिङ्ग्र चाहिँ कोरिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ अब नङ काटिदिन्छु है त साथीहरू म चाहिँ अब आमालाई। अनि साथीहरू, अब म चाहिँ मेरो कामहरू भ्याइसकेँ, किनभने मैले चाहिँ अब आमालाई पनि नुहाइदिइसकेँ, अनि त्यहाँदेखि नङसङ काटिदिएँ, अनि कोठाहरू पनि सफा गरेँ। अब आमालाई ननुहाइदिएको पनि त थुप्रो भएको थियो साथीहरू, 15 दिन, 2 हप्ता जस्तै भएको थियो, किनभने अब चिसो छ नि त, त्यही भएर चिसोले गर्दा चाहिँ मैले चाहिँ नुहाइदिएको थिइनँ, अब चिसो लाग्छ भनेर। अब बुढाबुढी मान्छेलाई साह्रै पर्छ, त्यही भएर म चाहिँ आज चाहिँ अब अलिअलि घाम लाग्दैछ, त्यही भएर हतार पानी तताएर नुहाइदिएको है त साथीहरू। अनि गाह्रो छ मलाई भनेको जस्तै मलाई गाह्रो छ, के गर्नु अब आमा प्यारालाइज भएको छ, अब स्याहार्नै पर्यो, गर्नै पर्यो। अब म छु, अब छोरी भएको के काम होइन, मलाई पनि एकदम खुसी लाग्छ मेरो आमा स्याहार्नु पाएकोमा मैले। अनि सकेसम्म म चाहिँ अब आमालाई स्याहारेर बस्छु साथीहरू। अनि अब चाहिँ सबै खाना खाइसकेको छ, अब आमा र म मात्रै बाँकी है त साथीहरू। अनि म चाहिँ अब आमालाई खाना दिन्छु, अनि म पनि खाना खान्छु है त साथीहरू। अब तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला मेरो भिडियो। साथीहरू, अब चाहिँ बेलुका पनि हुन लागेको छ। म चाहिँ अब खानाहरू रेडी बनाउँछु। आज चाहिँ हाम्रो खाना चाहिँ यस्तो छ है साथी। आज चाहिँ म धरानी कालो बङ्गुरको मासु पकाउन लागिराखेको छु। आज चाहिँ यो पकाउने सागसँग साथीहरू। अनि यहाँ पनि मासु उसिन्दैछु। यो मासु चाहिँ म चाहिँ काठमाडौँमा भाइलाई पठाइदिनु पर्ने हुन्छ साथीहरू। त्यस्तो छ आजको हाम्रो खाना चाहिँ। अब म रेडी बनाउँदैछु साथीहरू, यस्तो छ। त्यहाँदेखि साग पनि केलाउँछु नि, साग पनि लाउनु पर्ने हुन्छ है त साथीहरू। साथीहरू, मेरो चाहिँ मासु यसरी उम्लिँदैछ। यो चाहिँ म चाहिँ अब मजाले पकाउनु पर्ने हुन्छ, किनभने यो मजाले पकाएन भने चाहिँ बिग्रिन्छ, त्यही भएर मजाले पकाउँछु। तर अहिले चाहिँ जाडोमा छ, खासै बिग्रिँदैन। यता चाहिँ मेरो साग छ, म चाहिँ अब यो साग केलाउनेवाला छु साथीहरू। सुँगुरको मासुमा साग खाँदा साग चाहिँ केलाउनेवाला छु। अब यसरी र साग केलाउँछु। अब म चाहिँ अब बेलैमा भात तरकारी रेडी गर्छु, किनभने मेरो घरमा अब सबैभन्दा पनि बिरामी मसिनो नानीहरू छ, त्यही भएर म चाहिँ बेलैमा खानाहरू टाइममा पकाएर टाइममा दिनुपर्ने हुन्छ साथीहरू। त्यही भएर मलाई अलिक गाह्रो छ, के गर्नु र, अब यस्तै हो, गर्नुपर्छ। तपाईँहरूले अब मेरो भिडियो हेरेर खालि यस्तै भिडियो बनाउँछ, यस्तै लगाउँछ नभन्नु होला। मेरो चाहिँ अब यस्तै नै हो भिडियो चाहिँ। अब टाढा कहीँ जान सकिँदैन, बिरामीहरू घरमा छ, घरमा भएपछि कहीँ जान सकिँदैन। अनि यस्तै हो, पकायो अनि दियो बिरामीहरूलाई, स्याहार्यो, यस्तै हो अब। अनि अब देवरलाई पनि टाइममा दिएर अब इन्जेक्सन लाउनु पर्ने हुन्छ, सुई। अनि आमालाई पनि अब आमालाई टाइममा, बुढाबुढी मान्छे, टाइममा अब खाना दिएर टाइम टाइममा मैले स्याहारेर अहिलेसम्म चाहिँ आमा भन्नु पाइराखेको छु साथीहरू। त्यही भएर मलाई अब गाह्रै भए पनि गाह्रो नमानिकन म चाहिँ अहिलेसम्म चाहिँ एकदम गरिराखेको छु साथीहरू। अनि आज चाहिँ अब साग र सुँगुरको मासु पकाउने अनि खाने। अनि यस्तै हो मेरो भिडियो, अब यस्तैहरू आउँछ। अनि त्यही हो साथीहरू, मलाई मेरो भिडियो हेरेर मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नछुटाउनु होला। र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्न नछुटाउनु होला है त साथीहरू। भन्दै अब म चाहिँ हल्का खाना पकाउनेतिर लाग्छु। अनि मेरो भिडियो चाहिँ आज चाहिँ यस्तै नै भयो साथीहरू। अनि तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, आफ्नो ख्याल गर्नु। मौसम चेन्जले गर्दा अब नानीहरू बिरामी हुने सम्भावना हुन्छ, त्यही भएर आफ्नो ख्याल गर्नु है। यतिखेर चाहिँ अब रुगा मार्गी अनि ज्वरो चाहिँ एकदम धेरै आउँछ है त साथीहरू भन्दै म चाहिँ यो भिडियोदेखि चाहिँ अब बाई बाई गर्न चाहन्छु। अब अर्को भिडियोमा भेटौँला भन्दै म चाहिँ बाई बाई साथीहरू, फर वाचिङ।